ल गाइज है, हामी चाहिँ अहिले कोनी आइल्यान्ड जाँदैछु, बिचमा जाँदैछु। आज वेदर एकदम राम्रो छ है।
तातो छ है।
अनि त्यो माथि अब छोरी ठुलो भएर एकचोटि पनि लगेको थिएन क्या, अनि छोरीको लागि पनि जान आँटेको।
खुसी हुन्छ होला।
अनि मेरो यो सर्ट बहिनीले उता अस्ति मायामीदेखि लिएर आएको, उसलाई पनि लिएर आएको छ। सबै आज बहिनीले ल्याएको गिफ्ट हो सबैको। Thank you है, thank you. Hi baby. Coney Island जाने ल, बिच जाने ल छोरी। के भयो?
ए हामी 11 बजी निस्किने भनेको लेट भयो नि यता र उता गर्दा है।
यस्तै हो नि अब, कहाँ नेपाली टाइम भन्दा नि यहाँ बच्चा भएर हो नि, बच्चाको यो रेडी गर्नु पऱ्यो।
नेपाली टाइम। बच्चा त बिचरा अघि रेडी भयो नि।
हो त्यो त हो। फेरि हाम्रो फेरि बहिनीले बर्गर बनाउनु भन्यो नि, त्यही भएर टाइम लागेको नि।
त्यही त,
ठिक छ तिमी? आमामा कति राम्रो देखेछ आज त, के हो?
एक महिना आइल्यान्ड बसेर आयो भने
त्यो त आइल्यान्ड बसेर आएको, आइल्यान्ड गर्ल भएर आएछ त यहाँ।
चेन्ज भएर। चेन्ज भएछ टोटली।
गाइज अब हामी यता कोनी आइल्यान्ड बिच पुग्यो है। आमामा आज वेदर राम्रो भएर मजा आउने भयो यार है, दामी छ वेदर है। क्रिस्पी चिकन है, अब दामी बर्गर बनाएर खानुपर्छ। हो ल, कुक त खतरा गर्छ नि फेरि। ए गाइज अब हामी बिच पुग्यो है, बिच।
पुग्यो।
अब यहाँ चाहिँ वक गर्नलाई दामी छ यहाँ है। कोनी आइल्यान्ड बिच चाहिँ यही हो, तपाईँलाई देखाउँछु है। आज वेदर राम्रो भएको भएर चाहिँ एकदम बिजी रहेछ। ए मान्छे टन्नै भरेछ, एकदम धेरै छ त्यहाँ, पर परतिर मान्छे एकदम धेरै छ त्यहाँतिर।
यहाँ पनि पाउँछ किन्ने भए फेरि थाहा छ क्या।
के चाहिँ किन्नु भयो? किन नि त एउटा
अनि थाहा छ बच्चाहरूको लागि चाहिँ उ त्यसो हो त्यो त्यसो टेन्ट ल्याउनु छ क्या बिचमा हामी।
ल। ए अँ
त्यसो भए चाहिँ बच्चाहरूलाई हुन्छ नि।
ल ठिकै छ, जाउँ अब उताबाट छिरौँ न, एउटा ठाउँबाट छिरेर जाउँ। के भयो?
सानो एउटा टेन्ट किन्नुपर्ने रहेछ क्या।
हो किनौँ न त, यहाँ पाउँछ होला नि त।
टेन्ट त पाउँछ होला।
छाता किन्ने हो त, हेर नि त ल एउटा। त्यो त पानी खेल्ने ठाउँ दामी रहेछ त है। ए यो चाहिँ बच्चाहरूको लागि होला है, कस्तो दामी रहेछ हेर्नु त। यहाँ पुरा त्यहाँ कोकोनट ट्री जस्तोबाट आउँदो रहेछ। आहा कस्तो रिफ्रेसिङ। आज वेदर राम्रो भएको भएर मजा आउँछ। अब एउटा त्यो अम्ब्रेला किन्ने भनेछ बुढीले, र अम्ब्रेला हेर्न जानु पर्यो। अनि त्यसपछि चाहिँ स्पट एउटा चुज गरेर बस्नु पर्यो। ल गाइस सप यतै रहेछ है, ब्रुकलिन बिच सप। हेरौँ त ल, यही छ नि बुढी। ल चुज गर त ल। म्याट त पर्दैन, जुन लगिनुहुन्छ सबसे ठुलो चाहिँ लगाउन।
सबसे ठुलो नानी।
यस पे गर ल। फोन छ?
कहाँ आइपुग्यो बिचरा,
ल अब खाना खाने ल छोरी, ओके?
भोक लाग्यो उसलाई।
बिस्तारै ल जाउँ जाउँ, अलिक तलतिर जाउँ। सबजना यहाँ टेन्ट टाकेर कस्तो दामी भएर बसेको छ हौ। यो अब अम्ब्रेला राख्छु ल है।
As the sun slowly crept into The sky, it filled the morning air with warmth and life. Sounds of birds in harmony, and you there right next to me. Oh, no matter where we go, oh, my heart is yours to own. Through all the storms, I'm by your side.
ल बेबीको खाना खुवाउ त ल। यसलाई बिचरा डेन्जर भोक लागेको छ यसलाई। अब छोरीलाई खाना खुवाउनु पर्यो गाइज है। ऊ बिहानै आज 7:30मा उठेको थियो बिचरा, अनि निद्रा पनि लाग्यो होला, भोक पनि लागिसक्यो उसलाई। हाँ? थामो त्यो बनाउ त अब। के अरे ब्रेकफास्ट त खाइसक्यो, अब लन्च। दामी छ आजको वेदर, दामी, सबै दामी छ आज ल। फेरि मजाले आजको दिन चाहिँ बिचमा मजाले टाइम स्पेन्ड गर्नु पर्यो।
Through days of warmth, I'm by your side. Like the stars and the moon in the nighttime sky, I'm by your side. Walking in cold nights with your hand in mine, all wrapped up warm, sitting by the fire. This life is the best, living wild and free, with you there right next to me.
मिठो मिन्छ, मिठो खाँदैछ?
ए, उता उता
हो मिन्छ,
काला बनाइसक्यो क्या।
खाँदैछ मेरो छोरी।
खाँदैछ।
अब तिमी पनि खाऊ लामो, भोक लाग्यो होला नि तिमीलाई नि, खाऊ अब, अघि नै भोक लाग्यो भने होइन। यस। ल यस्तो दामी ड्रिङ्क है, एकदमै रिफ्रेसिङ, अमिलो रहेछ है, दामी रहेछ। दामी। हाम्रो उता थमेल एनवाइसी बारमा पाउने यस्तो अमिलो पिरो ड्रिङ्क जस्तै छ त यार, सेम अमिलो पिरो क्या, दामी।
अमिलो रहेछ।
ल के गर्न आँटेको अब?
अब मिन्जुलाई चेन्ज मिन्जुलाई चेन्ज गर्न लाग्यो।
हाँ? ए के स्विम सुट लाउनु लाग्यो? ल दामी। ल के गर्दैछ बेबी, के गर्दैछ मेरो छोरी? ए ए म चाहिँ ड्रिङ्क लिँदैछु ल गाइस, यस्तो दामी छ, यस्तो बवाल ड्रिङ्क, रिफ्रेसिङ, दामी।
Oh, no matter where we go, oh, my heart is yours to own. Through all the storms, I'm by your side. Through days of warmth.
अब पानी खेल्नुहुन्छ ल, तिम्रो लागि एउटा सरप्राइज छ, अहिले एकछिनमा दिन्छु ल। टोइजहरू टन्नै छ ल, बिचमा खेल्ने टोइजहरू है छोरी। बेबी ल पानी खेल्न जाने अब, ल आउनुहोस् ल।
No, I don't need a mansion in Montana. I don't want a penthouse in Paris. No gables and eaves, 4,000 square feet just to fill up with things I don't need. And I know to some it makes no sense, but I'm not living just to pay my debts.
कपाल माथि गर्नु नि। मिन्जु बेबी अप, वा मिन्जु बेबी, वाह वाह, हाई बेबी।
डराएछ यो।
मिन्छु डरायो? डराउनु पर्दैन ल baby, okay.
And I know to some it makes no sense, but I'm not living just to pay my debts. I've got nothing against that white picket fence or those big American dreams. On we go.
ए
उसलाई सानो यो भित्र हाल्न लगाउ न।
दिन्छु
अर्को के चाहियो भनिरहेको छ,
खै दिन्छु
लिउ न।
के चाहिन्छ दिन्छु?
अब यो स्कुपले त्यहाँभित्र हाल्न लगाउ न, उसलाई सिकाउनु।
दिन्छु यो भित्र हाल्नुहोस्, त्यहाँ बकेट भित्र हाल्नुहोस्, यसो गर्नु। ए दिन्छु यहाँ दिन्छु। फर्स्ट टाइम हो नि त, उसलाई थाहै छैन है। दिन्छु यो यहाँ यहाँ ए यसो गर्नु, यसको यहाँ यो भित्र हाल्नुहोस्।
On we go, down the endless road. How can we know what tomorrow holds? I know this life gets so heavy, so I'll carry it with you. And I know you'll carry me too. And we'll be home wherever we roam.
Minju ice cream, ice cream.
Nepali
वा
पानी त स्ट्यान्ड मिसायो के हुँदैन है, स्ट्यान्डमा पानी मिसायो
के हुँदैन, के हुँदैन? हुन्छ, यस
अब आज
यस।
ओ म त सनस्क्रिन गर्नु त अलरेडी कालो खुट्टामा झन् लगाइदियो क्या,
अनि कस्तो लागिरहेछ त आजको दिन है?
मजा हेर्छ।
त्यही त, धेरै धेरै पछि छोरीहरू लिएर आएँ है।
मजाको खाना है, बिच आउने टाइपको। त्यही भने
त्यो लास्ट इयर सानो हुँदाखेरि लिएर आएको थियो, अनि छोरी अब 16 महिना भयो होइन।
त्यही भने मस्त। 16 महिना भयो।
16 महिनामा बिचरा अलिकति भयो भने अब पानीहरू अनि बालुवाहरू सानोहरू सबै चिन्छ नि त, इन्जोय गर्छ भनेर चाहिँ लिएर आएको है गाइस।
त्यही त, अब त नानी पानी बेचिन्
ओ यता पनि एक लुक हान्नु न। ओ भिज न त झ्याप्पै। अहिले त्यही मजाले खेलेर बसिरहेको छ नि। के भयो मिन्जु? आँखामा हालेको? आँखामा नहाल्नुहोस् ल सरी, आँखामा हालेन आँखा पोल्छ, आँखा दुख्छ ल। ओके, यस यस रे ऊ।
मलाई त के याद आएन मुजु, पहिला हामी लकडाउनमा के त तिमी म यसरी बसेर गफ गरेर बसेँ, कति गफ गरेको थिएँ डेट गर्दाखेरि के यसरी हामी यसरी नै बस्दा नि आकाशमा हेरेर पुरा गफ हान्दै बसेको नि।
डेट गर्दाखेरि त्यो याद आयो। ल सही हो, ल
पछि त हामी कस्तो सिरियस भएर पुरै गफ हानेर बसेको थिएँ।
मजा आयो है। फ्युचर प्लानहरू गरेर बसेको त ऊ पाइसक्यो प्लान।
पाइसक्यो हामी।
ए सही हो। अब यसरी एकछिन रेस्ट गरौँ है।
म त निन्द्रा पनि लाग्यो ढल्केको त।
यहाँ शीतल हावा आइरहेछ, आनन्द छ है।
सुतौँ है एकछिन है।
ल, गुड नाइट।
ल, गुड नाइट। पानी खेल्नुहुन्छ नि?
जाने भनेको छु यहाँ।
जाने रे? मिन्चु डर लाग्यो? हँ? के भयो?
डरायो।
डराएको? डराउनु पर्दैन ल।
डराउनु हुन्न।
ओके। ल गाइज, अब छोरीलाई नुहाउन जानु पर्यो। सबै बालुवै बालुवा लागेछ ज्यानभरि। अनि त्यो माथि फेरि छोरी सुताएको छैन, आज न्याप दिएको छैन क्या, छोरीलाई न्याप दिएको छैन, त्यही भएर बिचरा ऊ थाकेको जस्तो छ क्या, रुन थालेको छ। अब मजाले उसलाई सावर लिएर अनि एकछिन न्याप दिनु पर्यो, नुहाएर सावर लिएर अनि मजाले एकछिन सुत्नुहुन्छ ल छोरी। ओके, अनि फ्रेस हुन्छ ल। तिमी अझ बिचरा सुतेको छैन है, न्याप लिएकै छैन। 1-2 बजिसक्यो, खासमा 12 बजेतिर न्याप दिन्छ उसलाई छोरीलाई।
बिहान छिटो उठ्यो नि है।
आज फेरि छिट्टो 7:30मा उठेको थियो।
उठेर म त उठेर गेम खेल्नुपर्छ क्या हो।
होइन, पहिला पहिला छोरीलाई त्यो गराउँ त, न्याप दिउँ अनि सजिलो हुन्छ क्या।
90 डिग्री भएर हो क्या, माटो पनि तातो छ।
अहिले त 90 छ है।
अँ, यो बालुवा तातो छैन,
त्यही त सही हो। यस्तो गर्मीमा आउनुपर्छ, मजा आउँछ नि।
कुहिरामा कुहिरामा हिँडे जस्तो भयो त।
होइन, यो अलि यता हामी पछाडि आएर हो, पानीको छेउमा त शीतल छ नि।
अँ, त्यही भएर। हेलो होइन, हेलो गाइस।
होइन, यसलाई अब निद्रा लाग्छ, थाकेछ कि बिचरा।
थाकेछ। उयो पानी चाहिँ मन पराउँछ। यो बिचको चाहिँ डरायो है,
अब मजाले यो पानी एकछिन खेलाउँ अनि त्यसपछि सुताउनुपर्छ।
पानी सानो छ नि।
भिज्नु पऱ्यो नि, भिज्ने हो त्यहाँ हो।
अब भिजेको छैन नि।
ल
हुन्छ,
ल, यहाँ एकछिन खेलाइदिउँ अनि त्यसपछि नुहाउनुपर्छ।
बच्चाहरू खेल्दै रहेछ नि,
यहाँ पो मजाको रहेछ नि।
बच्चाहरू यहाँ खेल्दो रहेछ नि।
ल बुढी, अब तिमी भिज्नु पऱ्यो भने भिज है। ल उसको त्यो खोल बुढी, टोपी खोल।
मम्मी आइज त, यो चाहिँ पानी डरायो।
छोडिदियो बुढी, यो थाकेछ कि बुढी, बिचरा थाकेर नखेल्ने रे, कराइरहेछ। अब उसलाई यहाँ सावर लिन जानु पर्यो, सावर लिएर अनि चाहिँ सुताउनु पर्छ।
म बिर्स्यो अब।
यतै छ जस्तो लाग्यो है, उता माथि त्यहाँ माथितिर छ जस्तो लाग्यो, यहाँ रहेछ नि।
बाहिर थियो जस्तो।
ल यता नुहाउ त छोरीलाई, यहाँ बिचमा रहेछ क्या। ल छोरीलाई अब यता नुहाउनु पर्यो। यहाँ छ नि, यहाँ बस त, समात पनि।
हुन्छ।
आनन्द भयो मिन्छ, फ्रेस भयो।
आनन्द भयो होइन।
ल अब मजाले लुगा लाउने अनि सुत्नुपर्छ ल छोरी। मैले चाहिँ उसलाई प्रपोज हुन्छ नि यतै गरेको थिएँ क्या। प्रपोजल राख्दाखेरि त यस्तो लजाएर कि मैले यति धेरै मान्छेको बिचमा राखेको थिएँ है।
यति धेरै मान्छे थियो नि,
अनि त्यतिखेर चाहिँ फेरि भ्लग स्टार्ट गरेको थिएन नि, त्यही भएर त्यो मेमोरी चाहिँ एउटा मात्रै सानो रिल्स बनाएको थियो।
त्यही भएर।
जे होस् आज त्यो दिन पनि याद आयो मलाई। तिमी त कस्तो लजाएको थियो है।
त्यही भनेको,
अनि अब अहिले एक दुई वर्षपछि नै यहाँ ऊ बच्चै लिएर आयो हेर हामीले यार।
त्यही भने है, टाइम यस्तो फास्ट जान्छ।
On we go, down the endless road. How can we know what tomorrow holds? I Me too, and we'll be home wherever we roam.
ल गाइस, अब पानी पर्न लाग्यो, अब घर जानु पर्यो। छोरी सुतिराखेको थियो क्या, त्यही भएर पर्खेर बसेको है। अब उठ्न टाइम लाग्छ जस्तो छ, अब घर जानु पर्यो। त्यही अब स्विमिङ पनि नगर भनेको छ, सबैजना बाहिर निस्क्यो भनेको छ है। पानी पर्न लागेको छ, अब निस्किनुपर्छ। बर्बाद भयो त बुढी, घर फर्किने भन्दाखेरि त बिजोग बिजोग भयो यहाँ। अब पानी पर्यो, हावा पनि एकदमै ठुलो जोडले चलेको छ, हुरी बतास आएछ है। अनि यहाँ पानी एकदम ठुलो परेछ, हेर्नुहोस् त यहाँ सबजना यहाँ रेस्टरुमको तल सबै स्टक भएर बसिरहेको छ मान्छेहरू। यस्तो छ हेर्नुहोस् त, आमामामा। उनीहरू चाहिँ एकदम घर फर्किरहेको छ है। अहिले अलिक सानो भयो। फाइनली रोक्यो पानी है, टाइट।
त्यही त सबै लुत्रुलो भयो। मेरो मिन्जु खुसी भयो आज।
ल गाइस, अब फाइनल्ली पानी रोकियो।
अब जानुपर्छ।
कम्प्लिटली त रोकिएको छैन, बट स्टिल अब सानो सानो थोर थोरै पर्दैछ।
परेको छ।
अनि अब हामी घर जान आँटेको है गाइस। अब न्युयोर्कको वेदरको भर छैन क्या, एकैछिनमा पानी डेन्जर पऱ्यो त। 2 घन्टा सुत्यो मेरो छोरी है। ल पानी आएछ, अलिकति हाफ लगाइदिउँ है। ल जाउँ जाउँ, राइट हो, नेक्स्ट लेभल देखेछ पुरा। घामले कस्तो एकदमै लोत पऱ्यो क्या, थाक्यो लास्टै। अब घर गएर मजाले रेस्ट गर्नुपर्छ। दामी छ। आज एकदमै रमाइलो भयो। सबसे ठुलो कुरा मिन्जुले इन्जोय गर्यो है, मेरो छोरीले। छोरी पनि काली भएछ आज, हेर सब डढेछ।
ला के अरे मछली पुगेछ रे।